न अब छोडिदेऊ। अब हेर पुलिसहरूसँग पनि अब सिधै बोले जस्तो देख्दैछु। अब यसरी त होइन, अलिकति शिर झुकाउनु पर्छ मान्छेसँग बोल्दा। पहिलादेखि नै मैले भन्दै आएको थिएँ, मैले बारम्बार भनेको थिएँ सर, मेरो वचन काट्यो।
बुवा अब नरुनु होला,
समाजमा अब त्यो समाजले कस्तो नराम्रो गरी देख्यो त, जाने त गयो, अब हामीलाई नराम्रो देखे जस्तो मलाई लाग्छ।
गई गल्ती गर्नेवाला
तपाईँहरूको गल्ती
यसमा
गइहाल्यो।
छैन, त्यसमा पनि तपाईँहरू होइन बुवाले त अब कानुन बमोजिम सजाय होस् भनेर बोली पनि राख्नु भएको छ।
होइन, हुनै पर्छ सर।
हुनुपर्छ सर, त्यो बिना हुँदैन।
आमा के भन्नुहुन्छ यो विषयमा?
होइन सर, अब जे जति उसले अपराध गर्यो, अपराध गरे अनुसारको कानुनमा जति छ सजाय त्यो चाहिँ भोग्नै पर्छ सर।
त्यो बहिनी फेरि त्यसरी बोल्दै जिस्किँदै के गर्दै हिँड्ने पनि होइन। सोध्यो के कुरा सोध्यो भने एकै वचन बोल्ने हो, त्यति साह्रो इमान्दार। बाउलाई पालेर बसेको मान्छे हो त्यो बच्चा। बाँसको तामा जस्तो भाँचिदियो सर हाम्रो फटाले।
तपाईँ आमा बुवाको मन हो, केही तपाईँहरूलाई बा त्यस्तो गरेको होइन कि भन्ने लाग्छ आमा तपाईँलाई?
लाग्दैन सर मलाई, गरेकै अब मैले गरेँ साबिकै भनिसकेपछि उसले गरेकै नै हो।
अब लागेन सर, हामीले त्यस्तो अपाङ्गको बच्चा मार्दाखेरि हामीलाई साह्रै आफ्नो त गयो गयो, मलाई त माया छैन, हामीलाई माया छैन सर। तर के भने त्यो बच्चाको हामीलाई माया लाग्यो।
तपाईँहरूले सकेको केही सहयोग त्यो परिवारलाई गर्ने केही सोच्नु भएको छ?
त्यो सर अब कुरो के भनेदेखि अब केही दिनमा सरसल्लाह गरेर त्यो अब गर्नु सकिन्छ पनि।
बेलुका र पनि 5 बजीसम्म त्यो जुन प्रहरीहरू आएर गाडीमा चढाएर यो भाइसँग लँदाखेरि पनि हामीलाई शङ्का सपना थिएन सर। यो के भने जग्गा अब आफ्नो भएकोले गर्दा सोधपुछलाई लगेको होला भन्ने नै हामीलाई त्यो थियो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
छोडिदेऊ न, अब छोडिदेऊ, गरिएको छैन र।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी इलाम जिल्लाको सूर्योदय नगरपालिकामा छौँ, जहाँ केही दिन अगाडि एकजना युवतीको बलात्कार पछाडि विभत्सपूर्ण तरिकाले हत्या गरेको समाचार प्रसारण भएको थियो र यति बेला चाहिँ हामीसँगको कुराकानीमा जो घटनामा संलग्न भनिएका युवा छन् उहाँहरूको बुवा आमा सँगै मिडियामा आउनु भएको छ। विशेष गरेर उहाँहरूको भनाइ के छ त यो घटनालाई लिएर भन्ने चासो रहेकाले हामीले उहाँहरूको प्रतिक्रिया लिन गइरहेका छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर,
हजुरहरूको परिचय दिनुहोस् न।
मेरो धनबहादुर राई हो सर,
हजुरको
मेरो डम्बर कुमारी राई, डम्बर कुमारी राई हो।
अलिक ठुलो बोलिदिनुहोस् ल। हजुरको छोराको चाहिँ नाम के अरे?
रोशन राई, रोशन राई।
रोशन राई, जो चाहिँ यो घटनामा संलग्न भनिएको छ।
हजुर
अब यो घटनाको बारेमा भनिदिनुहोस् त बुवाले के बुझ्नुभयो हजुरले अहिलेसम्म? अब हजुरको छोरालाई होइन दोषी भनेर पक्राउ गरिएको छ, छानबिन भइरहेको छ, के भन्नुहुन्छ?
हजुर। यसमा सर अब सबैभन्दा पहिलो कुरो सुरुमा चाहिँ अब हामी भनेको अब सँगै हामीभन्दा अगाडि बारीमा गयो, एउटा बाख्रो छ सर, त्यो बाख्रो लगेर चाहिँ बिहान गाईलाई घाँस काट्ने के गर्ने भन्ने कुरो हुँदै थियो, हुँदाहुँदै नगइकन अनि एकजना बहिनी यहाँ परतिरको मुना भन्ने बहिनी आएर चाहिँ होइन त्यो पान्दामे साइलाको छोरी चाहिँ हरायो अरे भनेपछि सर, अनि मैले भने त्यति बेला जो गरिब छ उसैलाई पर्छ यस्तो खालको हरेक सङ्कट, अनि जहाँ पातलो हुन्छ त्यहीँ छेड पर्छ। उसलाई हेर अब बाउ पनि त्यस्तो बिरामी मान्छे, पीडित मान्छे, त्यत्रो खर्च गरेर चाहिँ हिजो अस्ति अब लिएको, अनि अझै जाति भएको छैन, बिरामी नै छ। अब त्यस्तो मान्छेको बच्चा अब हरायो भन्दाखेरि खोज्नु जानुपर्छ भने म चाहिँ अब पाथिबाट गएर खुट्टा दुखेको थियो, अनि त्यहाँबाट मेरो चाहिँ खुट्टाले हिँड्नु हुँदैन, तँ जा भनेर भने, जानु त भनेर भने, अनि त्यहाँबाट जानुपर्छ, कसरी जाँदैनस्, अब हाम्रो बारी त्यहीँ, भोलि पर्सि त्यही टोलको हामी पनि एकजना अब एउटा घर त्यहाँ बनाइयो भनेदेखि त्यो टोलको नै हुनसक्छौँ हामी अहिले किरण टोल, यता किरण टोलमा भए पनि भनेर मैले कुरा गरेँ सर।
अच्छा,
अनि त्यहाँबाट त्यसो भनेपछि ल म जान्छु भनेर गयो। अनि त्यहाँबाट त्यो चाहिँ भयो बुधबारको दिनको कुरा हो सर। अनि मैले अलिकति कुरा छोडेँ, त्योभन्दा अघिल्लो दिन मङ्गलबार 4 गते ठ्याक्कै हामी पाथिभरा यहाँबाट चाहिँ लगभग 7 बजी घडी अब म बान्दिनँ। अनि हाम्रो केटीको पनि घडीको अब त्यो ब्याट्री सक्यो के भयो, उसको पनि अब समय थिएन। अनि त्यहाँबाट चाहिँ एउटा गाडी बतासेबाट आयो। अनि त्यो अधिकारी भाइको गाडीलाई हामीले, त्यो गाडीले हामीलाई माथि ग्याङमी छेउमा भेट्यो। अनि त्यहाँबाट जाने भने जाउँ, कहाँ जाने भन्यो, कुटी डाँडा जाने भनेर भनियो। अनि त्यहाँबाट त्यही गाडीमा बसेर गइयो। अनि त्यहाँबाट गएर कुटी डाँडामा झरेर चाहिँ धुप किनेर अनि त्यहाँबाट हामी उँभो सिँढीतिर चढ्यौँ र माथि गएर धुपबाती गरियो सर। अनि त्यहाँबाट पल्लो बाटो भएर झरियो, पल्लो सिँढीबाट तल झरेर झरिसक्दाखेरि गाडी आयो, झापा गाडी आयो। अनि त्यहाँबाट त्यो गाडीमा बसेर अनि त्यहाँबाट हामी बेलैमा आइपुग्यो भन्दा पनि 12:30मा यहाँ घरमा आइपुगेको थियो अन्दाजी, 12:30 चाहिँ भएकै थियो।
यो चाहिँ 5 गतेको कुरा,
यो 4 गतेको कुरा हो सर, 4 गतेको कुरो अझै हजुर।
4 गतेको जुन दिन घटना भयो।
अब त्यो अझै म अघि भनेको कुरा फेरि पनि दोहोऱ्याउँछु। अनि त्यहाँबाट के भयो भनेदेखि ठ्याक्कै घरमा आइपुग्यो। अनि थकित पनि भयो, हौ केटी मेरो त खुट्टा सबै दुख्यो त हौ भनेर भने। अनि अब गएर पनि म त केही गर्नु नसक्ने रहेछु, अब जान चाहिँ म साथी जाउँला, तै हाम्रो केटो गएकै छ, त्यसले पनि घाँस त लाएर आउँछ होला, आउँथ्यो कि, तर पानी पनि बनाउने कि भनेर भन्थ्यो बिहानै भनेर चाहिँ अनि कुरा गरेँ सर। अनि त्यसरी चाहिँ भएपछि खोज्नु भन्नाले कुन दिन भनेको अब बुधबारको दिन,
तपाईँको छोरा खोज्न पनि जानुभयो जुन दिन घटना भयो त्यो
भोलिपल्ट बुधबार
भोलिपल्टको कुरो सर। घटना चाहिँ अघिल्लो दिनै घटाएको रहेछ, 4 गते नै होइन
जस्तो घर आइसके पछाडि जुन 4 गते घटना घट्यो बेलुकी घरमा चाहिँ उहाँको हावभाव, उहाँले गर्ने क्रियाकलाप
हजुर, केही भएन,
केही
सामान्य थियो?
साह्रै मजाले
भएन, सामान्य सधैँ जस्तो थियो।
आमा भनिदिनु त उहाँले के के गर्नुभयो त्यो 4 गते तपाईँले थाहा पाए अनुसार?
अब बेलुका त सर खाना बनाएँ मैले, अलिक छिटो खाना बनाउनु मम्मी भन्यो, अनि खाना बनाएँ। अनि खाना चाहिँ अलिकति भएको कुरा कम्ती खायो त्यो दिन, सदा जति खाना चाहिँ खाएन।
सही कुरो सत्य कुरो भन्नुपर्छ मान्छेले, किनभने झुटो कुरा बोल्नु हुँदैन।
खाना चाहिँ किन कम्ती खाइस् खाना भने होइन, त्यतिकै मैले खाजा पनि खाएँ पानी बनाउनु जाँदा भनेर कम्ती खाना खायो। अनि त्यहाँबाट सधैँ जस्तै अब सबै सुतौँ अब गलियो पनि भनेर सबैजना ओछ्यान पस्यौँ होइन। रातभरि पनि म बाहिर निस्किँदा जति बेला ओछ्यानमै थियो सर, सदाकै जस्तो, त्यस्तो काहीँ केही भएन, सदाकै टाइममै बिहान पनि उठेको।
अनि
बिहान पनि सधैँकै टाइममा
अनुहार पनि केही बिग्रेको थिएन सर।
केही मोडहरू पनि सदा जस्तै थियो, स्वाभाविक नै
अनि त्यहाँबाट के भयो भने सर, अब म भन्छु
शङ्का गर्ने ठाउँ थिएन।
थिएन, थिएन सर, केही थिएन।
थिएन, केही नै बुझ्यौँ हामीले। अब जुन त्यो लास भेटिसक्दा नि हाम्रोले गऱ्यो भन्ने कुरो मैले बुझिनँ,
होइन उहाँ गणेश ज्वाइँ हुँदै हुनुहुन्छ, अब उहाँहरूसँगै हामी त्यहीँ सबै खोजमेलमा बसेको। म चाहिँ अलिक ढिलै आएँ त्यो दिन सर, फेरि म फिक्कल गएको थिएँ बुधबारको दिन चाहिँ, यो समूहको पैसाको लागि सही गरिदिन गइरहेको थिएँ होइन।
हजुर
उहाँ ज्वाइँहरू खोज्दै हुनुहुँदो रहेछ आउँदाखेरि, अनि उहाँकै श्रीमती शोभासँगै म यहाँ रमेश भाइकोबाट गएँ।
हजुर,
अनि यसो यसो बिरघारीमा यस्तो खनेको ठाउँ छ अरे भनेर चाहिँ मलाई फोन गर्नुभयो, ज्वाइँ लिएर जाँदैछु भनेर। अनि सँगै गयौँ। गएर हेर्दाखेरि अब अलिअलि खनेको ठाउँ चाहिँ थियो, म तल झरिनँ, माथिबाट हेरेँ, उहाँ ज्वाइँहरू हुनुहुन्थ्यो। अनि अब त्यस्तै हो सर, भरै गर्दै भन्दै जाँदा बेलुका र पनि 5 बजीसम्म त्यो जुन प्रहरीहरू आएर गाडीमा चढाएर यो भाइसँग लँदाखेरि पनि हामीलाई शङ्का सपना थिएन सर। यो के भने जग्गा अब आफ्नो भएकोले गर्दा सोधपुछलाई लगेको होला भन्ने नै हामीलाई त्यो थियो सर। अनि बिहान भोलिपल्ट 7 बजी उहाँ गाई दुहुन जानुभएको थियो, गाई दुहेर आउँदाखेरि पो अनि यसरी यसरी अरे भनेपछि अनि त्यहाँबाट चाहिँ सर हामी मुर्छै पारेको, नभए शङ्का सपना केही थिएन हामीलाई, थिएन सर, थिएन।
केही शङ्का थिएन। जस्तो एक्टिभिटिजहरू चाहिँ कस्तो थियो हुन्छ नि, बानी व्यवहारहरू अरू बेला चाहिँ यस्तो खालको गतिविधिमा हिँड्ने खालको हो कि के?
त्यो थिएन सर, त्यो त जानिएको थिएन।
खै सर थिएन हौ, अहिलेसम्म यस्तो होला जस्तो पनि थिएन सर, केही थिएन।
त्यो फेरि सर के थियो भनेदेखि काहीँ यस्तो यस्तो मरिमराउ पऱ्यो भने चाहिँ ठ्याक्कै जान्थ्यो, त्यहाँ जानुपर्छ भन्थ्यो, जाने हो। अनि अरू यस्तो बिहे भयो भने त्यतापट्टि उसको चासै हुन्थेन बिहेतिर पनि।
होइन यिनीहरू कार्यक्रम हुँदा पनि कहीँ जान्थेन क्या, त्यसरी नहिँड्ने।
अनि के गर्थ्यो भनेदेखि यताउता हिँड्दाखेरि पनि उसले चाहिँ अब छिटो गरेर आउने घरमा, उसको बानी त्यो दिनसम्म त्यो त्यसरी नै अब उसको थियो।
जस्तै जुन दिन पक्रेर लग्यो नि त्यो दिन केही कुराहरू भयो तपाईँ र?
हजुर हजुर,
मसँग त भेटघाटै भएन सर त्यो दिन।
छोरा आमा छोराको भेटघाट भएन, आमा छोराको भेटघाट भएर बोलचालै भएन सर, हाम्रो देखा भेटै नजिकमा भएन।
हिँडिराखेको थियो सर त्यहाँनिर। त्यो त्यो हाम्रै बारीमा चाहिँ अब हिँडिरहेको थियो, वर र पर वर र पर कुद्दै थियो। मैले सोचेँ
कुदेको चाहिँ देखेँ, हाम्रो भेटघाट भएर बोलचाल चाहिँ भएन।
यो केटोले आज अलिकति नखाने कुरो खाइदिएछ कि के हो। अब हेर पुलिसहरूसँग पनि अब सिधै बोले जस्तो देख्दैछु, अब यसरी त होइन, अलिकति शिर झुकाउनु पर्छ मान्छेसँग बोल्दा। पहिलादेखि नै मैले भन्दै आएको थिएँ, मैले बारम्बार भनेको थिएँ सर। मेरो वचन काट्यो।
बुवा अब नरुनु होला, जे भइसक्यो होइन। जुन युवती थिइन् नि उनी पनि तपाईँहरूको आफ्नै पर्नु हुँदो रहेछ होइन?
हाम्रो मेरो केटीको चाहिँ मामाको चाहिँ ठ्याक्कै छोरी हो सर। मेरो त अब साली पर्यो, हाम्रो केटाको चाहिँ अब सानीमा पर्यो। अब यो साइनो भयो कि अब हेर्नुहोस्, अब यो समाजमा अब त्यो समाजले कस्तो नराम्रो गरी देख्यो त, जाने त गयो, अब हामीलाई नराम्रो देखे जस्तो मलाई लाग्छ, तर हामीलाई देख्नु हुँदैन त्यसरी चाहिँ, किनभने हाम्रो गलतै छैन
होइन, हाम्रो गल्ती छैन, हाम्रो गल्ती नभएपछि हामीलाई त देख्नु भएन त, हामीलाई त अब गल्ती हाम्रो त छैन।
होइन, तपाईँहरूको त गल्ती छैन नि, तपाईँहरूको गल्ती
जुन अब गई गल्ती गर्नेवाला गइहाल्यो,
यसमा
छैन। त्यसमा पनि तपाईँहरू होइन, बुवाले त अब कानुन बमोजिम सजाय होस् भनेर बोली पनि राख्नु भएको छ।
होइन, हुनैपर्छ सर।
हुनुपर्छ सर, त्यो बिना हुँदैन।
आमा के भन्नुहुन्छ यो विषयमा?
होइन सर, अब जे जति उसले अपराध गर्यो, अपराध गरे अनुसारको कानुनमा जति छ सजाय त्यो चाहिँ भोग्नै पर्छ सर। अरू त के भन्नु र, अब जे जति उसले सजाय पाउनुपर्छ पाउनै पर्छ अपराधको उसले।
जस्तो नि अब आमालाई धेरै कुरा थाहा हुनसक्छ, जो तपाईँको छोरा हुनुहुन्थ्यो उहाँको चाहिँ कसैसँग प्रेम सम्बन्ध त्यस्तो केही थियो त?
हजुर लु सर, त्यो चाहिँ छैन, नभएको, फोनै भएको थिएन, फोन पनि एक वर्ष भएको थियो नचलाएको।
हिँड्नु चाहिँ सर यो संसारै हिँड्यो हेर्नु।
हिँड्न चाहिँ अब धेरै हिँड्यो होइन, त्यस्तो यस्तो अब भनौँ त्यो प्रेम श्रेम पनि त्यस्तो केही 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 नभएको सर, केही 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 नभएको
अब यो फोन पनि थिएन सर त्योसँग, बोक्नु छोडेको थियो।
केही थाहा थिएन।
छैन।
एउटा फोन थियो सर, उसले अब चलाउँदै थियो,
कसैले उसलाई साथीहरूलाई फोन गर्नुपर्दा मेरो फोनबाट फोन गर्थ्यो, उसँग फोनै
एउटा सादा फोन थियो सर त्यो उसको। त्यो टोइलेट बस्दाखेरि टोइलेटमा झारेछ, अनि झारेपछि यसो धुई पखाली गरेर सफा गरेर हुन्छ त्यो, त्यसो नगर भनेर भन्ने, बाहिर निकाल्यो, ढुङ्गामा राखेर सबै भएको
हजुर,
खिचाइहाल्यो।
जति कचाकुचुक पारिहाल्यो।
मन पराउँथे कि कतै त्यस्तो केही शङ्का केही ती बहिनीलाई?
त्यस्तो पनि लु थिएन सर, त्यो पनि
थिएन सर, बोलचालै भएको जस्तो पनि लाग्थेन मलाई चाहिँ।
त्यो बहिनीसँग खासै भेटघाट पनि तिनीहरूको नभएको अरू बेला।
अरू बेला थिएन, त्यो दिन केले गरायो त्यो अचम्म छ।
त्यो दिन चाहिँ अब दसैँले होइन
अरू बेला भेट भएको होइन?
भेट भएको होइन, बारी हाम्रो त्यही हो, हाम्रो बारीको बाटोबाट ओहोरदोहोर चाहिँ गर्ने हो। तर त्यो बहिनी फेरि त्यसरी बोल्दै जिस्किँदै के गर्दै हिँड्ने पनि होइन। सोध्यो के कुरा सोध्यो भने एकै वचन बोल्ने हो, त्यति साह्रो इमान्दार, बाउलाई पालेर बसेको मान्छे हो त्यो बच्चा। बाँसको तामा जस्तो भाँचिदियो सर हाम्रो, अब हाम्रो फटाले।
तपाईँ
अब के भन्नु र योभन्दा चाहिँ अब
आमाले चाहिँ कसरी चिन्नुभएको थियो ती बहिनीलाई चाहिँ, कस्तो स्वभावको थिइन्?
बहिनी अब त्यस्तै स्वभावको थिएन सर, अब सिधा लाइनको थियो, भेट हुँदा ना दिदी भनेर बोल्थ्यो, भेट भइहाल्दाखेरि नत्र भने अब न ऊ आफ्नै सुरमा हिँड्ने बाटो बाटो, त्यसै कोही कोही बेला भेट हुँदाखेरि बारी जाँदा ओर्दा
घर परिवारको जिम्मेवारी वहन गरेर बसेको छोरी।
बन्द सबै गरेर बसेको थियो।
साह्रै मजाले हो त्यो, एकदम गरेको।
अब यतैतिर मेलापात आउने होइन, त्यसरी नै गर्ने गरेको थियो, जीविका चलाउँदै थियो त्यो बहिनीले। अब हेर्नु न के गर्नु
जस्तो तपाईँको छोराले चाहिँ अब स्वीकार गरिसकेका छन् घटना मैले गरेको भनेर होइन, त्यस पछाडि तपाईँहरूको भेट भयो कि भएन छोरासँग गएर भेट्ने केही?
हजुर
छैन सर। मैले त त्यो पहिलो दिन बुधबार लाँदै पनि मैले चाहिँ देखिनँ सर, गाडीमा पनि मैले
छैन सर, म त भेट्दिनँ पनि। गाडीमा चाहिँ सर म सँगै आएँ पुलिसको गाडीमा होइन। अनि के भयो भनेदेखि अब हाम्रो केटा र यो हाम्रो काइलो भाइलाई नेलकडी लगाएको रहेनछ। अनि नेलकडी लाइनहरूलाई भनेर पुलिसलाई चाहिँ भनेपछि अनि पुलिसले भन्नाले अब अलिक माथिल्लो स्टेपकै होला हुनुहुन्थ्यो होला। अनि त्यहाँबाट उहाँले चाहिँ अब यो नेलकडी ला भनेपछि अनि त्यहाँबाट मैले सोधेँ, अनि उहाँलाई मैले सोधेँ किन सर यसरी भनेर भन्दाखेरि सोधपुछको लागि भनेपछि अनि त्यहाँबाट हाम्रो बारीमै यो परेकोले गर्दाखेरि चाहिँ यसो यस्तो भएकोले गर्दाखेरि अब सोधपुछकै लागि चाहिँ अब लानुभएको होला भन्ने सोचिरहेँ मैले। अनि त्यहाँबाट चाहिँ त्यति भएर अनि त्यहाँबाट लु बुवा जाने भने उतै जाने हो भनेर भन्नुभयो। अनि त्यहाँबाट होइन कटुसे जान्छ भने त मेरो बाटो उता पर्दैन, यता माथि उँभो आइतबारे फिकल जाने भने चाहिँ ठ्याक्कै मेरो घर छेउमै झर्छ सर, एउटा सानो झोपडी छ भनेर भने। अनि त्यहाँबाट लु बस्नु भनेर भन्यो। अनि बसेपर त्यही गाडीमा आएर म यहाँ ठ्याक्कै झरेँ।
त्यही पुलिसकै गाडीमा बसेर म अनि आएँ। अनि यहाँ झरेँ, यहाँ झरेर अनि त्यहाँबाट हाम्रो केटीलाई लु बुवालाई ल्याइदिएको छु मैले भनेर चाहिँ भन्नुभयो। अनि त्यहाँबाट जानुभयो। अनि हाम्रो केटोले एकै वचन त्यति बेला चाहिँ मलाई के भन्यो भनेदेखि म आज अब म हिँडेँ, म गएको भनेर भन्यो। त्यस्तै कडा बोली गर्छ जहिले पनि, जोसँग पनि। अलिकति के हुन्छ भनेदेखि उसको बानी कस्तो चाहिँ थियो भन्नु सकिन्छ भनेदेखि जसलाई पनि जित्नुपर्ने। मैले भनिरहन्थेँ सर जहिले पनि अलिकति मान्छेसँग हार्नु पनि पर्छ, जितेर मात्रै हुँदैन। त धेरै ठुलो कुरा गर्छस्, म खलखली भइहाल्छु, तैँले ठुलो त्यसरी चाहिँ जसलाई पनि जितेको हेर्दाखेरि मलाई पसिना आउँछ, तैँले यसरी बोलेपछि मलाई लाज हुन्छ, तैँले यो बानी छोड्नुपर्छ हेर भनेर भन्दा भन्दै भन्दा भन्दै सर अलिक छोड्दै पनि थियो, अलिकति लच्केर बोल्नु पनि थालेको जस्तो भएको थियो यसपालिदेखि। अनि अरू कुरो भनेको चाहिँ केही पनि थिएन सर त्यसको बानीमा, अब त्यही हो,
जस यो घटना नसोचेकै भयो।
नसोचेकै हो सर।
नसोचेको सर त्यो त।
जस्तो अन्य मानिसहरूले बताएअनुसार चाहिँ नि यो घटना घटिसके पछाडि जब ती नानीलाई चाहिँ खोज्ने क्रममा चाहिँ तपाईँको छोरा चाहिँ अलिकति त्रसित भए जस्तो कुराहरू तपाईँले चाहिँ अनुभव गर्नु भएन तपाईँहरूले?
हजुर हजुर हो, त्यो चाहिँ मैले हजुर
यहाँ घरमा त त्यस्तो भएन सर।
गरिएन सर, के शङ्का सवाल थिएन।
अब बाहिर उहाँ भयो होला, यहाँ घरमा चाहिँ सदाकै जस्तो केही स्वभाव देखाएन। यहाँ घरमा चाहिँ केही नदेखाएको भएन भएन केही
अलिकति गडाङ गुडुङ पनि भएन यता त्यता। मैले सर अरू कुरो के भनेदेखि अब यो पहिला बाहिर हिँड्यो, संसारै हिँड्यो, हिँड्नु पनि अब त्यति नै हिँड्नु थिएछ। अनि त्यहाँबाट हिँड्यो कता कता, इन्डिया भनेको त सबै कुना कुनै पुग्यो। अनि अब गाडी कुदायो, गाडी सिप भनेको जे पनि छ सर, जे गर्छ, घर एक्लै बनाइदिन्छ एउटा घर, त्यति साह्रो सिप पनि भएको मान्छे हो। काठो काम भनेको जे पनि गर्छ। तर अनि बुद्धि बिग्रियो सर, बिगार्यो, त्यो दशाले त्यस्तो गराएको हो अथवा के भएर यस्तो भयो। अनि गाडी कुदाउँदाखेरि अब उता सिन्धुपाल्चोक पनि गएर गाडी कुदायो, कता कता मनाङ मुस्ताङ कता कता पुगेँ भनेर भन्यो।
जस तपाईँहरूलाई यस्तो खालको कार्य गर्छ भन्ने चाहिँ लागेको थियो।
थिएन, चारपट्टि हिँडेको थियो होइन यो मान्छे सानो सानो।
थिएन सर, थिएन,
जस्तो नि अब तपाईँहरूको छोराले आफैले स्वीकारिसकेको भन्ने तपाईँहरूलाई पनि जानकारी भइसक्यो होइन,
हजुर हजुर
भइसक्यो।
त्यही पनि अब आमा बुवाको मन हो, केही तपाईँहरूलाई बा त्यस्तो गरेको होइन कि भन्ने लाग्छ आमा तपाईँलाई?
लाग्दैन सर मलाई गरेकै।
अब लागेन सर।
अब मैले गर्ने साबिकै भनिसकेपछि उसले गरेकै नै हो, त्यस्तो लाग्दैन
बुवा के भन्नुहुन्छ?
हामीले अब त्यसरी होइन भन्ने कुरै छैन सर, कसरी होइन भन्नु। अब मैले गरेँ भनेर उसले भनिसकेपछि खासै उसले अपराध गरेकै हुनुपर्छ, उसलाई कारबाही हुनु पर्यो। अरू कुरो म केही पनि जान्दिनँ, किनभनेदेखि त्यसरी चाहिँ अब त्यसलाई त्यस्तो त्यो बाँसको तामा जस्तो बच्चा मार्नुभन्दा हामीलाई बरु मारिदिनु नि एउटालाई, उसलाई जेलै जानु मन थिएछ। हामीलाई मारिदिएको थियो भने, मारेर गएको थियो भने हुन्थ्यो। त्यस्तो अपाङ्गको बच्चा मार्दाखेरि हामीलाई साह्रै आफ्नो त गयो गयो, मलाई त मायै छैन, हामीलाई माया छैन सर। तर के भने त्यो बच्चाको हामीलाई माया लाग्यो, बच्चाको त्यो परिवारको त्यो के भयो अहिले, अब यही मलाई पिर लाग्छ सर धेरै चाहिँ।
जस्तो अब तपाईँले आफै पनि भन्नुभयो होइन, परिवारको अवस्था त्यस्तो छ, अब छोरीले नै सबै कुरा गरेको रहेछन्।
हजुर हजुर हजुर
समाजमा चाहिँ केही मानिसहरूले होइन अहिले उठाएको हामीले यहाँ आएर बुझ्दाखेरि चाहिँ जस्तो तपाईँको छोराले तपाईँबाट पाउने केही अंश चाहिँ अब भए पनि सहयोग गर्नु पर्यो भन्ने कुराहरू पनि कहीँ कतै आवाज उठिरहेको रहेछ।
हजुर हजुर
त्यस्तो विषयमा केही सोच्नु भएको छ बुवा? त्यस्तो केही सहयोग गरौँला त्यो परिवारलाई?
त्यो चाहिँ सोचेको छुइनँ।
अब तपाईँले नै भन्दै हुनुहुन्छ होइन, परिवार पुरा पुरा त्यही नानीले धानेको थिइन् होइन, अब त के गर्ने, बुवा पनि मृगौला पीडित हुनुहुँदो रहेछ होइन।
हजुर हो हजुर हजुर
अनि यस्तो अवस्थामा अब तपाईँहरूले सकेको केही सहयोग त्यो परिवारलाई गर्ने केही सोच्नु भएको छ?
त्यो सर अब कुरो के भनेदेखि अब केही दिनमा सरसल्लाह गरेर त्यो अब गर्नु सकिन्छ पनि, किनभनेदेखि त्यस्तो छ।
होइन। अब टोल समाज अब प्रतिनिधिहरूले के भन्नुहुन्छ त्यही समाजबाटै हामी चाहिँ चल्ने हो। उहाँहरूले अब के भन्नु सरसल्लाह दिनुहुन्छ होइन, त्यही अनुसारले चल्नुपर्छ।
अब हामीले त्यो हुँदैन भन्ने कुरो पनि हुँदैन, किनभनेदेखि हामीलाई यही समाज चाहिन्छ।
अब के भन्नुहुन्छ उहाँहरूले,
अब आएर बसियो।
समाज चाहिँ के भन्नुहुन्छ अब त्यही हो। अहिले अब यसै भन्न पनि सकिन्न।
जस तपाईँहरू पनि यो कुरामा सकारात्मक हुनुहुन्छ, अब तपाईँहरूले आफै भनिराख्नु भएको छ नानीको बारेमा पनि होइन, परिवारको अवस्था पनि सबै देख्नुभएको रहेछ, त्यो आफ्नो मान्छे पनि हो, त्यो हिसाबले तपाईँहरूको पनि सहयोग रहन्छ त्यो परिवार।
हजुर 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 आफ्नो मान्छे पनि हो। हजुर हजुर रहन्छ सर।
हुन्छ बुवा, आमा अब एकदमै खुलेर कुरा गरिदिनु भयो होइन।
हजुर
अधिकांश बुवा आमा आफ्नै छोराछोरीको गल्ती लुकाउने पनि हुन्छन् कि, तर तपाईँहरूले
हामी क्लियर, हामी लुकाउँदैन सर, किनभनेदेखि मैले भनिरहन्थेँ, मैले धेरै कुराहरू भनेको थिएँ सर। म बेलुका भएपछि के हुन्थ्यो भनेदेखि अब यो कुरो अब गरिन थालिहाल्यो होइन। अरू बेला दिनभरि काममा बसिन्थ्यो, काम गरिन्थ्यो यता त्यता, फेरि काममा गएपछि हाम्रो केटोसँग काम गर्न नसकिने, यतै कुद्थ्यो उतै गर्थ्यो, थोरै कामले होइन धेरै गरिहाल्नु पर्ने।
एकैछिन काम नछोड्ने।
अनि म सक्थिनँ, अनि त्यहाँबाट म कराउँथेँ, यसरी होइन, अलिक ठिक्क जिउको आड राखेर चाहिँ गर्नुपर्छ, तँ अत्याचार गर्छस् हौ भनेर भन्दाखेरि होइन चुप लाएर घरतिर जानु नि, म एकछिन त यहाँ गरेर आउँछु भनेर भन्थ्यो। अनि होइन यो मर्छ होला अब यसलाई फेरि खानेकुरो सर साह्रै थोर खाने, मिठो चाहियो र सफा भनेको चाहिँ अत्यन्तै धेरै नै सफा नै उसलाई चाहिने। अनि त्यसरी चाहिँ त्यत्रो अब त्यो खोर्सानी रोप्यो के गर्यो त्यहाँनिर त्यसैले रोपेको हो।
जे सबै कुरामा ठिकै थियो। अब यो घटना कसरी किन घटाउन पुगे होइन, कुन दशाले कुटकुटायो यो कुरा भयो।
हजुर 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 हजुर
र तपाईँहरूको विषयमा चाहिँ नि विशेष गरेर बुवा आमा तपाईँहरूले यसरी आफ्नो छोराको विषयमा खुलेर बोलिदिनु भयो होइन, कानुन बमोजिम सजाय हुनुपर्छ भन्नुभयो र त्यो परिवारलाई पनि केही राहत हामी पनि सकेको गर्छौँ भन्नुभयो।
हजुर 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 हजुर।
यो एकदमै सकारात्मक पाटो हो।
हाम्रो हुनु त सर
तपाईँहरूलाई होइन धैर्य धारण गर्ने तपाईँहरूलाई पनि शक्ति मिलोस्, छोरा हो होइन, जे भए पनि मनमा कहीँ कतै खोट त होला,
हजुर हजुर हजुर
जे भए पनि तपाईँहरूले परिवारलाई त्यो परिवारलाई सहयोग गर्ने र छोरालाई चाहिँ कारबाही होस् भन्नुभयो।
हजुर हजुर
यसको लागि धेरै धेरै धन्यवाद छ बुवा।
एकदमै सर, एकदमै।